हामीले उसलाई यहीँ राखेको छ कि ऊ यहीँनिर, म यहाँ आउनै सकिरहेको थिएन कि मैले यो उसको यो आँखको बोटमुनि उसलाई दाह संस्कार गरेको हो क्या। यति माया लाग्छ नि, यति बचाउन खोजे।
मजाले खाऊ है, यति मजाले खान्छ यिनीहरूले है।
ल ल यता यता यता, माम फकाएको हो, आमा आमा को हो, माम फकाएको हो, माम फकाएको हो। म त दिन्न माम, म त दिन्न माम, म त दिन्न है, म त माम दिन्न दिन्न दिन्न, आहा आहा आहा, म त माम दिन्न, आहा आहा आहा, म त माम दिन्न नि सानोलाई। आमै आमै माम पकाएको हो, माम पकाएको हो, म त दिन्न तिमीलाई, माम खाने होइन है, होइन है। दिदीहरू हो नि, दादा दिदी हो, दादा दिदी। आऊ ल आऊ ल, आमा माम खाने है हामी, ल ल माम खाने, ल ल माम खाने। चिसो चिसो छ, जाडो जाडो छ, तातो तातो माम है। यस्तो हारालुस गरेर खान्छ यिनीहरूले, म त हाल्न पनि भ्याउँदिनँ। ल ल यता यता यता, ल ल यता आऊ, ल यता आऊ, यता आऊ साना, यता आऊ साना, यता आऊ, ल बाढी बाढी, ल ल ल खाऊ खाऊ, ल मजाले खाऊ है, मजाले खाऊ है। यति मजाले खान्छ यिनीहरूले है, सबैजनाले माया गरिदिन्छ ल। ल ल ल खाऊ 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 खाऊ। अब चाहिँ अगाउँछ होला, खाऊ, नआत्तिकन खाऊ, बिस्तारै खाऊ है, नआत्ती खाऊ। यो पाँचवटा चाहिँ यहाँबाट पनि उता, यहाँबाट पनि कहीँ जाँदैन क्या यिनीहरू, यहाँबाट यता पनि निक्लिँदैन यिनीहरूको। जहिले पनि हामीले 2 वर्षदेखि यहीँ देखिरहेको छ क्या यिनीहरूलाई। उनीहरूलाई यता आउन पनि दिँदैन, यिनीहरू उता जान पनि दिँदैन क्या। त्यही भएर अब अरू उता माथि छ, अरू माथि छ। बाल्टी बोक्दा
सबैजनाले माया गरिदिन्छ ल आफ्नो वरपर भएको बच्चाहरूलाई। यिनीहरूलाई केही चाहिँदैन, थोरै माया र एक छाक खाना भए पुग्छ। हामीले त्यो सबैले बुझ्न जरुरी छ। हाम्रो वरिपरि जति पनि हाम्रो घर वरिपरि भएको बच्चाहरूलाई सबैले माया गरिदिन्छ ल। आऊ सानो आऊ, नडरायो, नयाँ देखेर आऊ आऊ आऊ, उसले डर नयाँ देख्यो अनि त्यही भएर आऊ आऊ सानो आऊ, छिटो आऊ, खाऊ आऊ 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 आऊ, म हालिदिन्छु, खाऊ तिमीहरू। अनि ल यिनीहरूले यो पाँचवटाले ठ्याक्कै यो बाल्टीको आधी बाल्टीभन्दा बढी खान्छ कि पाँचवटाले, यस्तो डेली यस्तो मजाले खान्छ। हामी आउन नभएको बेला भाइहरूलाई पठाउँछौँ हामीले, हामी केसहरू भएको बेला अब कहाँ कहाँ कुद्नुपर्ने हुन्छ, नभए हामी प्रायः हामी यस्तै हो कि आफू पनि नखाने, अरूलाई नि खान नदिने, अनि भन्यो भने ऊ यसरी ढलिदिने, उसरी ढलिदिने, भन्यो भने भन्यो भने भन्यो भने उसको बानी त्यस्तो हो। आफू पनि नखाने, अरूलाई नि खान नदिने, नक्कली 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 निना काली नक्कली हो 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 हो। आमा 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 आमा, ल खाऊ, उठेर खाऊ, उठेर खाऊ, छिटो खाऊ, माम खाऊ, ल उठेर माम खाऊ, छिटो उठ उठ। ल कस्तो छ ल सेती माम खाऊ बाबा, खाऊ झन् माम खाऊ, ल खाऊ खाऊ।
सबैलाई नमस्ते नमस्ते नमस्ते।
ममा आयो भने खुसी भएको हो। हो म मेरो बच्चा। यसको यहाँ हेर्छ न, यहाँ यस्तो भएर हामीले हस्पिटल लगेर यहाँ लिएर आएको, पुरै यो खुँडो भएको छ क्या। आऊ आऊ ल आऊ माम खान आऊ, यहाँ खाऊ काली, खाऊ खाऊ काली, खाऊ काली छोरी, खाऊ खाऊ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी संसद भवनभित्र छौँ र डगको गड मदर चाहिँ आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ। बाहिर पानी झमझम परिरहेको छ। यो पानी परेको अवस्थामा पनि यहाँ धेरै डगहरू रहेछन्। ती डगहरूलाई खाना खुवाउनको लागि आज उहाँ यहाँ आउनुभएको छ। उहाँ दैनिकी आउनुहुन्छ, हामीले चाहिँ भिडियो देखेका थियौँ। त्यो भएको भएर चाहिँ आज दिदीसँग थोरै कुराकानी गरौँ भनेर हामी जोडिएका छौँ। यहाँ धेरै डगहरू रहेछन्, तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ र भिडियोमा पनि देखिराख्नु भएको छ। धेरै डगहरूलाई चाहिँ उहाँले खाना खुवाइराख्नु भएको छ, आफ्नै हातले खाना बाँड्दै पनि हिँडिराख्नु भएको छ। धेरै डगहरू रहेछन्, कतिपय डगहरू त अपाङ्गता भएका पनि रहेछन्, कतिपय डगहरू चाहिँ अझ हिँड्न नसक्ने डगहरू पनि रहेछन्। ती डगहरूलाई आफ्नै हातले खाना खुवाउँदै गर्दाको यो भावुक दृश्य देख्दै गर्दा थोरै कुराकानीको लागि मलाई जोडिन मन लाग्यो। फर्स्ट अफ अल त दिदीको यो कामलाई एकदमै धेरै धेरै उच्च सम्मान छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सबैजनालाई, म सपना केसी है, म सारा एनिमल रेस्क्युको एउटा बोर्ड मेम्बर हो। मैले चाहिँ लगातार 2 वर्षदेखि यो सांसद भवनमा खाना खुवाइरहेको छु। पहिला पनि यो खाना त खुवाइराखेको हो हामीले होइन, हाम्रो सारा जनावरको हरेक सदस्यले।
ओहो हो हो।
तर 2 वर्षदेखि चाहिँ हामी मिडियामा आएर हामीले भिडियो पोस्ट गरेर हामीले सबैलाई हामीले खाना खुवाउँदाखेरि अरूले पनि हामीले पनि खुवाउनु पर्ने रहेछ, माया गर्नुपर्ने रहेछ भन्न अरूलाई पनि त्यो सोच आओस् भनेर चाहिँ हामीले भिडियो हालेर, खाना खुवाएको भिडियो हालेर हामीले काम गरिरहेछौँ, यो बच्चाहरूको सेवा गरिरहेछौँ।
ओके, पानी परिरहेछ सपना दिदी, तपाईँलाई नचिन्ने एकदमै कमै हुनुहुन्छ। डगहरूको गड मदर भनेर तपाईँलाई चिन्नुहुन्छ।
हजुर
यो पानी परेको बेलामा पनि नआऊ अथवा आज त अल्छी लाग्यो नजाउँ भन्ने चाहिँ हुँदैन है?
हजुर। नाइ नाइ नाइ, त्यो त हुँदै हुँदैन। पानी रेनकोट ओढेर पनि हामीलाई यिनीहरूको भोको पेट त भर्नै पर्छ, किनभने यिनीहरूलाई एक छाक हामीले एक छाक खाना दिन्छौँ 24 घन्टामा होइन।
हजुर।
सही बोल्नुपर्छ, टाढा छ नजिकै भए त बिहान बेलुका खाना पनि दिन सक्छौँ होला, तर यो टाढा छ नि त, त्यही भएर एक छाक चाहिँ हामीले यिनीहरूले कति खान्छ हजुरले देखि पनि राखिसकेको छ होइन।
ओहो हो।
हामीले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म थपेर उनीहरूले खाएसम्म, यति नछोडेसम्म हामीले दिन छोड्दैनौँ। त्यही भएर हामी त्यो सोच्नै सक्दैन कि यिनीहरूलाई खुवाएर मात्रै हामी खाने हो क्या। अहिले पनि हामीले चियाभन्दा बिहानदेखि केही पनि खाएको छैन, बल्ल यिनीहरूलाई खाना खुवाएर बल्ल हामी खाजा खान जाने हो क्या।
ओहो।
त्यस्तो
कति बजीदेखि उठाएर तपाईँहरू खाना बनाउनुहुन्छ?
यस्तो छ। चिसोमा चाहिँ मैले बेलुका बनाउँछु नानी है, किनभने चिसोमा त त्यो खाना खराब हुँदैन नि त।
हजुर।
बेलुका मैले पकाउँदा पकाउँदै कहिले 1 बजे, 1 बज्छ क्या रातिको, अनि राइस कुकरमा पकाएर छोडिदिएपछि तातो बसिरहेछ, अनि बिहान उठेर अनि खुवाउने हो। गर्मीमा चाहिँ बिहानै उठेर पकाएर अनि रेडी गरेर अनि लिएर आउने, त्यस्तो गर्छु।
कति बोरा पाक्छ एक दिनमा चामल?
हाम्रो एक दिनमा 20 केजीको बोरा सकिन्छ सबै गरेर।
ओहो।
हाम्रो 200 प्लस छ खाना खुवाउने डेली। अनि गनेर चाहिँ है हाम्रो जुन रेगुलर खुवाउने, अनि बाटो बाटोमा हामीसँग अलरेडी एक बाल्टी खाना भइ नै राखेको हुन्छ, प्रायः सबैले देखिरहेको हुन्छ।
हजुर।
हाम्रो स्कुटरमा चाहिँ अगाडि एउटा बाल्टी हुन्छ, त्यसमा चाहिँ खाना हुन्छ। अनि हामी केसमा हिँड्ने क्रममा कहाँ कतिखेर कुन बच्चा भोको हुन्छ हामी भेट्ने बित्तिकै उनीहरूलाई खाना खुवाउँदै हिँड्छौँ, त्यस्तो गर्छ।
ओहो। के के तपाईँहरूले खुवाउनुहुन्छ डगहरूलाई चाहिँ खाना सँगसँगै के हुन्छ अरू?
डेली चाहिँ हामीले खाना र अब हामीले डेली ल्याउने भनेको ब्याकबोन, टाउको, कलेजो त्यस्तो मिक्स गरेर खुवाउँछौँ होइन। हप्तामा एक दिन दुई दिन चाहिँ फर्सी अनि ब्रोकाउलीहरू भेजिटेबल पनि त्यो मासुमा मिक्स गरेर त्यसरी खुवाइरहेको हुन्छौँ।
हजुर।
अनि उनीहरूलाई फेरि अलिकति पनि मुख मिठो होस् भनेर एक दुईवटा बिस्कुट हामीले खुवाउँछौँ के उनीहरूलाई अलिकति यो बच्चाहरूले एकदम मन पराउँछ नि त, अनि एक दुईवटा उनीहरूलाई त्यो खाना खाएपछि पनि अलिकति मुखमा टेस्ट फरक होस् भनेर त्यसरी पनि खुवाउँछौँ हामी।
ओहो। कति केजी पाक्छ एक दिनमा मासु चाहिँ?
मासु हाम्रो नर्मल भनेको 40 देखि 45 केजी daily,
ओ my God, त्यत्रो किन्नुपर्छ है?
जहिले किन्नुपर्छ,
ओहो, सकिराख्नु भएको छ अहिलेसम्म?
भगवान्ले पुऱ्याइराखिसकेको छ। हल्का मनकारीको हातहरू पनि हल्का छ। हामी स्क्यान राखेर कहिले पनि काम गरेको छैनौँ होइन।
हजुर।
हामीले नसकेको खण्डमा बोर्ड मेम्बरहरू मिलेर गरिरहेको छौँ। कसैले इच्छाले ल तपाईँले यति राम्रो काम गर्नुभएको रहेछ, मेरो बच्चाको बर्थडे छ, ल यति मैले हालिदिएँ भनेर कसैले म हालिदिन्छु भन्यो भने हामी नाइ भन्दैनौँ बच्चाहरूको लागि। तर स्क्यान राखेर चाहिँ हामीले काम गरेको छैन।
अहिलेसम्म कसरी ध्यान राख्नु भएको छ? अब 40 45 केजी मासु पाक्छ, 20-25 केजी भन्दा बढी चामल पाक्छ। फेरि मलाई के पनि थाहा छ भने तपाईँहरूले यो एरियामा मात्रै खुवाउनुहुन्न, नयाँ बस पार्कका अधिकांश एरियामा, अनामनगरका अधिकांश एरियामा तपाईँहरू खाना खुवाउँदै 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 आएर लगभग 2-3 बाल्टिन जति चाहिँ संसद भवनभित्र तपाईँहरूले खुवाउने गरेको मैले देखेको छु धेरै पटक। यो कसरी चलिरहेको छ, कसरी ध्यान राख्नु भएको छ तपाईँहरूले?
यस्तो हुन्छ, म पनि काम गर्छु, म पनि कुकिङ गर्छु है, प्रायः सबैलाई थाहा छ, कन्ट्याक्ट कुकिङ गर्छु। मैले यो बच्चाहरूको लागि बिहान मेरो कुकिङ कन्ट्याक्ट आयो भने बिहान 5 बजीदेखि बेलुका 8-9 बजीसम्म पनि म उभिन्छु। यो बच्चाहरूको लागि म मेहनत गर्छु। अनि किनभने मैले एक दिन उभियो भने, मैले काम गरेँ भने यिनीहरूलाई दुई छाक भने खाना पाउँछ भनेर होइन। विश्वजीले आफ्नो घरको भाडा अहिले अब आफ्नो घरको भाडा छुट्याइदिइसकेको छ, आफ्नो प्रोग्रामबाट आएको छुट्याइदिइसकेको छ होइन। अनि हाम्रो बोर्ड मेम्बर हामीले आह्वान गऱ्यौँ भने हाम्रो बोर्ड मेम्बरले पनि हामीलाई हेल्प गरिरहेछ। अनि हल्का भनौँ न, मैले अघि पनि भनेँ नि होइन, कसैले हामीलाई मायाले 10,000 5,000 दिइराखिसकेको छ होइन, हामीले मागेको छैन, खुसीले दिएको, त्यसरी नै चलाइरहेको छ मैले चाहिँ।
अब धेरै अब खुट्टा भाँचेका, खुट्टै नभएका, हातै नभएका डगहरू पनि हामीले धेरै देख्यौँ होइन। ती डगहरूलाई खाना खुवाउँदै गर्दा मनमा कतिको आनन्द मिल्छ र यो डगसँग कनेक्सन चाहिँ कसरी भइरहेको छ तपाईँहरूको? किन यति धेरै डग लभर हुनुहुन्छ तपाईँहरू?
आनन्दको त कुरै छोडिदिन्छु, आनन्द त त्यो जति आनन्द त केही पनि छ लाग्दैन मलाई। किनभने उनीहरूलाई म मेरो घर वरिपरि 7-8वटा बच्चा छ क्या होइन। म कहिलेकाहीँ कामको सिलसिलामा 12 पनि बज्छ क्या घर पुग्दाखेरि, र पनि मैले उनीहरूलाई अलरेडी जाने बित्तिकै पकाउन सक्दिनँ भनेर पकाएर म राखिरहेको हुन्छु। अनि जाने बित्तिकै ऊ म कतिखेर आउँछ भनेर गेटमा बसिरहेको हुन्छ क्या। अनि उनीहरू गेटमा मेरो आश गरेर बसेको हुन्छ, म भित्र गएर सुत्न सक्छु त? सक्दिनँ नि त। उनीहरूलाई त्यो खाना खुवाएर म भित्र पस्दा त्यो आनन्द त म बयानै गर्न सक्दिनँ।
किन यति धेरै माया गर्नुहुन्छ तपाईँले?
खै एकदमै धेरै माया लाग्छ मलाई चाहिँ। किन लाग्छ अब मलाई नि थाहा छैन क्या किन लाग्छ भनेर। यति दुःख पाएको छ सडकमा, यति दुःख पाएको छ, हामी यति गरेर हिँडिराखेको छौँ पनि अझै पनि बच्चाहरूले धेरै दुःख पाएको छ कि सडकमा। हामीलाई यति माया लाग्छ भने अरूलाई पनि अलिकति पनि माया लाग्न पर्ने होइन र?
बाटोमा जथाभावी रूपमा मारिदिरहेका हुन्छन्, खुट्टा भाँचिराखेका हुन्छन्, गाडीले किचिराखेको हुन्छ, त्यो देख्दै गर्दाखेरि मन कसरी सम्हाल्नुहुन्छ तपाईँहरूले?
कति रुन्छु म अहिले पनि, म एकदम भावुक भइसकेको छु। किनभने यहाँ हाम्रो एउटा बच्चा सबैलाई थाहा छ, एकदम भाइरल बच्चा हो त्यो होइन। खुट्टा यो जेन्जीको आन्दोलनपछि यहाँ यो बाइकहरू झर्ने क्रममा उसको खुट्टा भाँचिएको थियो कि हामीले एक महिना हस्पिटल राखेर उसलाई मण्डला हस्पिटल राखेर ट्रिटमेन्ट गरेर ल्याएर यति ठिक भएको थियो। उसलाई स्टिल हालेर पनि यति कुद्ने भएको थियो क्या ऊ होइन। अब अचानक के भयो, योभन्दा एक महिना पहिला बेलुका के अरे काले बिरामी भयो भनेर हामीलाई सांसद भवनमा फोन आयो। भोलिपल्ट हामी आउँदाखेरि बच्चा त बितेको, यहीँ भेटेको हो। म अहिले पनि हामीले उसलाई यहीँ राखेको छ कि ऊ यहीँनिर, म यहाँ आउनै सकिरहेको थिइनँ कि मैले यो उसको यो आँखको बोटमुनि उसलाई दाह संस्कार गरेको हो के। यति माया लाग्छ नि, यति बचाउन खोज्यौँ तर हामीले अचानक भयो के। त्यत्रो एक महिना राखेर हामीले लिएर आयौँ, तर एक रातमा ऊ बित्यो भनेर हामीले सुन्यौँ क्या। हामीले उसलाई ट्रिटमेन्ट गर्न पनि के भयो भन्ने पनि हामीलाई थाहा भएन क्या। त्यस्तो हुन्छ क्या, त्यो यति टच हुन्छ कि नानी, म भन्न पनि सक्दिनँ, मसँग शब्दै छैन कि।
अहिलेसम्म अब धेरैले किचेर मार्छन् कुकुरलाई है, त्यो देख्दै गर्दाखेरि मन सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ।
कति गाह्रो हुन्छ।
डगलाई माया गर्दैनन् मान्छेले, हेला गरेर सडकमा छोडिदिइराखेको हुन्छ। अझ कति धेरै त बच्चा जन्माउनुसम्म जन्माउने, अनि जब उसको सक्षमता कमजोर हुँदै जान्छ तब सडकमा लिएर आएर छोडिदिने गरेको एकदमै राम्रा राम्रा नाम चलेका कुकुरहरू पनि बाहिर सडकमा हामीले देखिरहेका हुन्छौँ। ती देख्दै गर्दाखेरि चाहिँ के भन्न मन लाग्छ त्यस्ता व्यक्तिहरूलाई, जो जसको घरमा आमा हुनुहुन्छ, आमा बनेका ती व्यक्तिहरूले पनि त्यो आमा बनिसकेको डगलाई चाहिँ सडकमा छोडिदिइराख्नु भएको हुन्छ क्या?
म चाहिँ सबभन्दा पहिला के भन्छु भने तपाईँहरूले राम्रोसँग ल्याएर सुरुदेखि अन्तिमको दिनसम्म साथ दिन सक्नुहुन्न भने नपाल्नुस। म सबैलाई यही भन्छु, तपाईँहरूलाई यति पाल्न इच्छा छ भने उसले बच्चादेखि
बुढोसम्म उसको हरेक कुराहरू भोग्न तयार भएर मात्रै ल्याउनुहोस् क्या। ऊ बच्चा हुँदा चकचके हुन्छ, अब अलिकति ठुलो हुन्छ, बिरामी हुन्छ, उसले खान्छ, उसको ट्रिटमेन्ट, ऊ बुढो हुन्छ, उसलाई स्याहार्नुपर्छ, दिसा पिसाब स्याहार्नुपर्छ, त्यो सबै हामीले सुरुमै बुझ्न पर्ने हुन्छ क्या। प्रत्येक डगहरू यसै गरी छोडिएको छ क्या। सुरुमा सानो बच्चा देखिन्छ, माया लाग्छ, लिएर आयो, अनि अलिकति ठुलो हुँदै जान्छ, उसको हरेक कुराहरू चेन्ज हुँदै जान्छ, चकचके हुन्छ, बिरामी हुन्छ, अनि 1-2 वर्ष पालेर उनीहरूलाई वाक्क हुन्छ, अनि बाटोमा ल्याएर छोडिदिएको हुन्छ प्राय प्राय। अनि अर्को एउटा यो छ है, बच्चाको रहरले ल्याउने, बच्चाहरू विदेश जान्छ अनि आमा बाउलाई वाक्क लाग्छ अनि बाटोमा छोड्ने, त्यस्तो केसहरू धेरै आउँछ। अनि अर्को के छ भने अफिस जानेहरू जुन हुन्छ नि, रहरले डग त ल्यायो घरमा, अब उनीहरूलाई टाइम हुँदैन, अनि घरमा बाँधेर 24 घन्टा बाँधेर राख्ने, साङ्लोले बाँध्ने, सानो केजमा थुनेर राख्ने, अनि टाइममा पानी छैन, खाना छैन, उनीहरू कहाँ पुगिरहेको छ बिचरा घरमा कहीँ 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 कराइरहेको हुन्छ। अनि नल्याउने नि, समय छैन भने किन ल्याउने, उसलाई पनि त समय चाहिन्छ, आजाद चाहिन्छ, हरेक कुरा फ्रिडम, हरेक कुरा हामी जस्तै होइन र। कुकुर भनेपछि बाँध्नै पर्ने, केजमा थुन्नै पर्ने, हाम्रोमा चाहिँ त्यस्तो छ क्या दिमाग, हाम्रो सोचहरू, नेपालीको सोचहरू त्यस्तो छ क्या।
अहिलेसम्म तपाईँले कतिवटा जति डगहरूलाई दाह संस्कार गर्नुभयो?
नगनौँ, म सम्झिन पनि चाहन्न, धेरै छ मेरो काखमा नै कतिवटा के, म त्यो सम्झिन पनि चाहन्न नानी, धेरै भइसक्यो।
धेरै छ है।
हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकिरहेको छैनौँ के, एकदमै गाह्रो हुन्छ सोच्दा पनि।
हजुर, लगभग अन्दाजी कति जति भयो होला दिदी?
अन्दाजी भयो होला 60-70वटा त मेरो हातमा भइसक्यो।
ओहो, धेरैले त विष खुवाएर पनि मार्छन् है अझ। ओहो,
कति कति त्यो सब कति अस्ति भर्खरै पनि हामीले 3टा डगलाई, विश्वको डगलाई हामीले बचाउन सफल भयौँ होइन।
हामीले देखिरहेका हुन्छौँ नि त्यस्ता।
त कति त हामी अब थाहै पाउँदैनौँ, पछि अब यस्तो भइसक्यो मरिसक्यो भनेपछि हामीलाई फोन आउँछ, न हामीसँग एभिडेन्स हुन्छ, न हामीसँग केही हुन्छ होइन, अब भनिदिन्छ। अब कसरी चाहिँ हामीले तिनीहरूलाई कारवाही गर्ने के?
तपाईँहरू त एनिमल राइट्सको लागि पनि एकदमै धेरै यो होमवर्क गरिराख्नु भएको हुन्छ, धेरै फाइट गरिराख्नु भएको हुन्छ। के छ यो डगलाई चाहिँ नर्मल्ली कसैले कुटपिट गरेर मारेको खण्डमा कस्ता खालका कानुनहरू छन्, त्यो बारेमा पनि थोरै केही भनिदिनुहोस् आज।
कानुन त भए पनि त्यस्तो लागु नै भएको छैन नानु, धेरै त्यस्तो कानुनै छैन के। अब कानुन चाहिँ अब चाहिँ कानुन त्यो पहिलाको कानुनले त अब 2-4 दिन यसो जेल गए जस्तो हुन्छ अनि धरोटीमा छोडिहाल्छ क्या, त्यो कानुनै होइन नि, त्यो के कानुन हो र? कानुन चाहिँ अब चाहिँ कानुन राम्रो बनाउनु पर्यो हामी सबै मिलेर।
हजुर, ओके। के छ अब बालेनजी प्रधानमन्त्रीको रूपमा हुँदै हुनुहुन्छ, के छ प्रधानमन्त्रीज्यूबाट कतिको अपेक्षा छ एनिमल्स राइट्सको लागि उहाँले काम गर्नुहुन्छ भन्ने कतिको छ मनमा विश्वास?
होइन, उहाँले महानगरमा हुँदा पनि एनिमलको लागि गरिसकेको छ होइन, यो स्पेङमा चाहिँ धेरै नै सपोर्ट गरिसकेको छ हामीलाई होइन।
हजुर।
बालेनजी उसमा मेयर हुँदाखेरि महानगरमा हुँदा अहिले पनि हामीलाई धेरै आश छ उहाँबाट होइन। उहाँ एउटा एनिमल लभर पनि हो होइन। मैले कति यो सांसद भवनमै खाना खुवाउँदाखेरि उहाँको लागि म सपोर्ट गरेर हिँड्न नसके पनि घन्टी बजाएर बच्चाहरूलाई खाना खुवाएको भिडियो पनि छ हामीसँग होइन। सपोर्ट भनेको आफ्नो तरिकाले हुन्छ। म एकदम उहाँलाई सपोर्ट गर्छु कि उहाँ एकदमै म मान्छु उहाँलाई, अलिक गर्नुहुन्छ भने मलाई एकदमै आश लागेको छ एनिमलको लागि।
अब जाँदा जाँदै अब संसद भवनभित्र छौँ हामी होइन, अब जसले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्ने त्यो पनि भनिदिनुहोस् अन्तिममा,
हजुर, हाम्रो विश्वराम कार्की फेसबुक पेजबाट, विश्वराम कार्की फेसबुक पेजमा फलो गर्नुपर्छ, त्यसपछि त्यहाँबाट वाट्सएप छ होइन। हजुर, जसलाई सहयोग गर्न मन लाग्छ वाट्सएपमा कन्ट्याक्ट भए हुन्छ।
नम्बर पनि भनिदिनुहोस्।
9851077100।